सभामुख महोदय, सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिरकटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो।
देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा 2 को होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ। हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्देन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ।
यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो। यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि थर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउला पठाउला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय हृदयराम थानीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट।
सम्माननीय सभामुख महोदयज्यू, विशेष गरेर आज गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालय र प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालयको बारेमा छलफल पनि हामी गर्दैछौँ। यी सबै आज सम्माननीय प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्रीज्यूहरूले कार्यभार लिएका मन्त्रालयहरू पनि हुन्। विशेष गरेर
वक्ता माननीय हृदयराम थानीको समय 7 मिनट थियो, पछि मिलाएर 10 मिनट भएको छ। 10 मिनटको म जानकारी गराउँछु।
आज सम्माननीय प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्रीज्यूहरूको मन्त्रालय परेको छ। यसो विशेष हेर्दा पनि आजका मन्त्रालयहरू महत्त्वपूर्ण पनि छन्। उप प्रधानमन्त्रीज्यूहरूले महत्त्वपूर्ण मन्त्रालय पनि सम्हालेको अवस्था छ। प्रधानमन्त्रीजी त यहाँ आइपुग्नु भएन, प्रधानमन्त्रीको प्रतिनिधि आउनु भएको छ। तर माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो होला यो रोस्टमको दृश्य। आज यो रोस्टमको दृश्य कसका कारणले यो हुन पुग्यो, यसका बारेमा अलि पनि चिन्ता छ, मुलुकका बारेमा, प्रजातन्त्रका बारेमा चिन्ता छ भने आज मै खाउँ मै लाउँ भन्दा के हुने रहेछ परिस्थिति। रोस्टममा किताब च्यातिएको मैले त्यहाँबाट देखेँ।
माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो कि देख्नु भएन? हिजो प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौँ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँधेरो हुँदो रहेछ, त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले? आज हामीले सबै कुरा गरेका हौँ भन्दाखेरि रोस्टमबाट औँलो ठड्याउँदा त्यो औँलो तपाईँले सांसदका लागि ठड्याएको भन्ने सोच्नुभयो कि आफ्ना लागि ठड्याएको भन्ने कुरा तपाईँहरूले सोच्नु? यसतर्फ तपाईँहरूको ध्यान जान अत्यन्त आवश्यक छ। समयका कारणले म धेरै त होइन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 166 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081 बमोजिम गृह मन्त्रालयको चालु 31000113 शीर्षक अन्तर्गत उपशीर्षक 2252 9मा नीतिगत मेरो असहमति छ। चालु आर्थिक वर्ष 3100113 अन्तर्गत उपशीर्षक 2252 9मा उपशीर्षकमा किटानी साथ शीर्षक नखुलेको हुँदा उपरोक्त रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने मेरो गृह मन्त्रालयसँग, मेरो गृहमन्त्रीजीसँग आग्रह छ। यस कुरालाई मान्य ज्यूहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा, किनभने विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो। कुरा गर्दा हामी पारदर्शीका कुरा गर्छौँ, मन्त्रालयमा आफूले आँखा लगाएर राखेको बजेट र आफूले कहाँ लगेर थन्क्याउने त्यसका बारेमा मात्रै सोच्दा मुलुकको अवस्था तपाईँहरूले गर्दा मुलुकको अवस्था कहाँ पुग्छ त्यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह पनि छ। जहाँसम्मको कुरो छ, म विशेष गरेर पहिला गृह मन्त्रालयमै सुरुमा छ, म गृह मन्त्रालयमै जान चाहन्छु। यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण छ। मुलुकको शान्ति सुरक्षादेखि लगेर मुलुकमा भएका व्यथितिहरूलाई स्थितिमा ल्याउने मन्त्रालय हो। त्यसैले यो मन्त्रालय महत्त्वपूर्ण भएकोले पनि मलाई लाग्छ अहिलेको गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले नै यसलाई विशेष इच्छाका साथै गर्नुभएको होला। मैले बुझेअनुसार उहाँको दुईचोटि हो, अगाडि 79मा पनि गर्नुभएको छ, अहिले पनि उहाँ हुनुभएको छ। त्यसैले मैले उहाँमा के देखिराखेको छु भने एउटा हुटुटी छ, काम म कसरी गरौँ के गरौँ भन्ने कुराको उहाँको के भने हुटुटी छ। हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ। त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन, म त्यसलाई स्वागतै गर्न चाहन्छु। तपाईँको हुटुटी केही गरौँ, केही भइहालोस् भन्ने कुरा। तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू, तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन। तपाईँको बारेमा मलाई चिन्ता छ, तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनल 2023 को रिपोर्टमा अनुसार पनि नेपाल आज के भने 35 अङ्कमा हामी 35 अङ्क प्राप्त गरेका छौँ र आज 180 राष्ट्रमा 108औं स्थानमा हामी भएका छौँ। र के भने ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार 50 अङ्कभन्दा तलकोलाई के भनिन्छ, अति अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ। मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न, तर म आज के भएको छु भने अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ। आज यो परिस्थिति आज आएको छ। आज तपाईँहरू मन्त्री बाँच्नु भएको छ कि भएको छैन मलाई थाहा छैन। आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु। मलाई त्यो कुराको मलाई फिल भइरहेको छ। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ, गृहमन्त्रीजीको पनि अलिकति त खोतल्न पनि पर्यो, फेरि यहाँ बोल्न पनि पर्ने हो। आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको मान्छे, आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ। जो के भने म अरू भन्दिनँ, कसैलाई म दोष लाउने पक्षमा छैन। जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई। म भन्न चाहन्छु हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु, अन्यथा नमान्नु होला। आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्गार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? म भन्छु फेरि त्यसको ठिक 50 दिनपछि 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ? म अर्को भन्न चाहन्छु फेरि, तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु 3टा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्। उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो। आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ। तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेकाको संसदीयको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ। निर्णय नम्बर 3 हो, तपाईँलाई पढ्न अप्ठ्यारो होला। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, 3टा फाइल कस्तो हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु तपाईँ त्यो अब तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो, र छानबिन गर्नुहोस्, सफाइ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यसमा तपाईँले। त्यसैले क्यान्टनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम्नी र यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो। अब के भने त कूटनीतिक मामलामा पनि आज मुलुक अत्यन्त संवेदनशील परिस्थितिमा भएको छ। आज कालापानी हाम्रो हो, आज गुन्जीदेखि सबै हाम्रो हो, तिरो तिरेको छ, सबै निर्वाचनमा भाग लगेको छ। तर यहाँ सबै कुरा के नोटमा लेखिने कुरा गरिन्छ, लेख्नुपर्छ, स्वागत योग्य छ। यहाँ पाठ्य पुस्तकमा लेख्ने कुरा स्वागत योग्य छ। तर भारतका प्रधानमन्त्रीलाई गएर कालापानी हाम्रो, हामीसँग प्रमाण छ भन्ने ताकत प्रधानमन्त्रीको हुनुपर्छ कि पर्दैन? आज नेपालभित्र एउटा कुरा, भारत गएर अर्को कुरा गर्ने आज परिस्थितिले नेपालको अवस्था यही भएको छ। कूटनीतिक मामलाहरूमा पनि कुरा गर्दाखेरि तपाईँको के भने कुनै प्रतिनिधि नराखेर व्यक्तिगत कुरा गर्ने कारणले पनि मुलुकको अवस्था अत्यन्त कमजोर छ। त्यसैले समय सकिएको छ। धन्यवाद। जय नेपाल।